82 साल 5 महिना 19 गतेदेखि निर्माण व्यवसायीले भवन निर्माण यो बापत भुक्तानी नपाएसम्म बाँके निर्माण व्यवसाय सङ्घ नेपालगञ्ज बाँकेको तर्फबाट अनिश्चित बन्द रहने बेहोरा अनुरोध गर्दछौँ।
अब हामी सुन्नुहोस् न, हामी तालाबन्दी गर्यौँ तालाबन्दीको प्रक्रियामा जानुपर्ने स्थिति बनिएको छ। निर्माण व्यवसायीहरूले निर्माण कार्य गर्दा पनि एक एक वर्षभन्दा बढी समय जाँदा पनि कार्यालय यहाँ सञ्चालन भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। सम्बन्धित अफिस आएर यहाँ कार्यालय आफ्नो चलाएको छ, तर पनि व्यवसायीले पाउने भुक्तानी अहिलेसम्म नगरेका कारणले गर्दा हामी पटक पटक कार्यालय प्रमुखसँग उहाँहरूसँग रिक्वेस्ट गर्दै समय एक्सटेन्सन गर्दै असाढ 15सम्म फाइनल हुन्छ, भएन, साउनमा हुन्छ, भएन, भदौमा हुन्छ, भदौ पनि जान यो बेलामा कार्यालयको खातामा पैसा आउँदा पनि भुक्तानी नगर्ने अवस्था सिर्जना भयो। केही हामीले आन्तरिक समस्याको कारणले गर्दा यो अवस्था भएको कारणले गर्दा व्यवसायीले गरेको कामको भुक्तानी नहुँदासम्म हामी यो चाहिँ ताला खोल्ने छैनौँ। यो त्यस कारणले गर्दा आज हामी यो तमाम निकायलाई अब योसँग इष्ट जोडिएका क्षेत्रहरूलाई यो प्रभावित हुन्छ, यो परीक्षा प्रणालीसँग जोडिएको कार्यालय हो। तथापि हामी त्यसको अप्ठ्यारोलाई महसुस गर्दा पनि हामी बाध्यतात्मक अवस्था यो तालाबन्दी गर्नुपर्ने अवस्था भएको छ।
यो सर अलिकता जोडौँ, यहाँ कुन कुन कम्पनी हो निर्माण कम्पनीले नपाएको अनि कति रकम हो होइन?
भुक्तानी हजुर निर्माण कम्पनी यहीँ तपाईँहरूले नोटिस बोर्डमै छ, त्यो शिलान्यासै भइसकेको छ, त्यो सबै लिन सक्नुहुन्छ। तथापि यो के छ भने मूलतया कार्यालय सञ्चालन भयो, ह्यान्डओभर गरेर शिलान्यास गरेर औपचारिक रूपमा कार्यालय सञ्चालन गर्ने, एक वर्षमा कार्यालय सञ्चालन गर्ने, उसले चाहिँ मजाले राज्यले त्यो ग्रहण गरेर उपयोग गरेर लिने, तर व्यवसायीले गरेको कामको पनि भुक्तानी नगर्ने भनेपछि यतिसम्म अन्याय गर्दा हामी अन्यायको चाहिँ आज यो निकास निकाल्नका निम्ति मात्रै यो हामीले तालाबन्दी गर्न खोजेको।
कति हो तपाईँहरूले पाउनुपर्ने रकम?
कति छ बाबु रकम?
1
कति छ?
रकम कति हो?
करोड 15 लाख।
1 करोड 15 लाख बाँकी।
त्यही मात्रै हो बाँकी रहेको। खासमा के कारण हो कि तपाईँले के राम्रो काम नगरे भएर हो कि या हुन्छ नि त त्यो केही कमसल काम गरेर हो कि
हामीले हाम्रो काम राम्रो कमसल काम सबै थर्ड पार्टी रिभ्यू गराएर पनि सबै कुरा ओके भइसकेपछि त्यसपछि पनि पाउनुपर्ने बेलामा 1 करोड 15 लाख रुपियाँ। त्यो पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। कोही केही कमसल पनि छैन, केही पनि छैन। गरेको काम यथावत त्यही हो, जे छ त्यही हो। त्यो भित्र पाउनुपर्ने पैसा
बिचमा त्यो आन्तरिक इगो के भन्ने कुरा आएको थियो बाहिर सुनेको थियो,
यो त्रिभुवन विश्वविद्यालय भित्रको आन्तरिक युग हो, यो त जाल जेल धेरै छ,
आन्तरिक इगो त्यो
उद्घाटनमा नबोलाएको भन्ने कुराहरू पनि सुनिएको थियो।
सबै छ। त्रिभुवन विश्वविद्यालयको आन्तरिक इगोको कारणले गर्दा यो गिजोलिएको जस्तो लाग्छ कि हामीलाई।
शिलान्यास र उद्घाटनको विषयलाई लिएर पनि उहाँहरूको आफ्नो आन्तरिक इगो र बढेको त्यो पनि हो, त्यो पनि उहाँहरूको आफ्नो समस्या।
त्यही शिलान्यासको विषयमा बोलाइएन भनेर त्यो विषय।
त्यसमा निर्माण व्यवसायको केही पनि दोष छैन। निर्माण व्यवसायले कसैलाई शिलान्यास गर्न बोलाउने नि होइन, निर्माण व्यवसायले कसैलाई उद्घाटन गर्न बोलाउने नि होइन। निर्माण व्यवसायले कार्यालय भवन बनाउने हो, कार्यालय प्रमुखलाई हस्तान्तरण गरिदिने हो। त्यो बिचमा त्यो चाहिँ कार्यालय प्रमुखको र उहाँ के अरे त्रिभुवन विश्वविद्यालयको विषय कुरा हो, त्यो हामीलाई त्यसमा केही पनि थाहा छैन। त्यो विषयमा चाहिँ हामीले निर्माण काम गर्ने हो, समयमा निर्माण काम सम्पन्न गरियो। निर्माणको काम सम्पन्न गरेर कार्यालयलाई हामीले यहाँ राख्यौँ। कार्यालयले अहिले यहीँबाट सेवा दिइरहेको छ। 100 कतिवटा क्याम्पसलाई सर, 100 कतिवटा क्याम्पसको चाहिँ सेवा यहीँबाट सुचारू भइरहेको छ। अब अहिले चाहिँ निर्माण व्यवसायले काम गरेको 1 वर्ष 1.5 वर्ष हुँदा पनि भुक्तानी नपाएको कारणले हामी बाध्य भएर चाहिँ यो काम गर्नु पर्यो।
हामी वार्तामा बस्यौँ, इलाकामा पनि सरहरूसँग बस्यौँ, नेपालगञ्जमा पनि बस्यौँ, यहीँ बस्यौँ, धेरै चरणमा छलफल गऱ्यौँ। छलफल गर्दा अन्तिममा त्रिभुवन विश्वविद्यालयले पैसा रिलिज गर्दा पनि यहाँकै अब तल मातहत कर्मचारीले पनि असहयोग गरे जस्तो फिल भयो कि कार्यालय प्रमुखलाई हामीले महसुस गरेको कुरा, किनभने भुक्तानी गरेर जानुपर्ने दायित्व उहाँको नि, लेखाको प्रशासनको मान्छेको भुक्तानी गरेर आफ्नो परीक्षामा जाने।
के भन्दै
उहाँहरू 29 गते 27 गतेको परीक्षाको लागि अनि स्विच अफ बन्द गरेर कार्यालय प्रमुखलाई पनि व्यवस्था गरेर हिँडे जस्तो हामीले महसुस गरेका थियौँ क्या। यो
कार्यालय प्रमुखको पनि त्यही दोष, कर्मचारी
तल कार्यालय प्रमुखले त बिल्कुल कोअपरेसन गर्नुभएको छ, यो पैसा ल्याउनलाई रिलिज गराउनलाई उहीँ काठमाडौँ बसेर त हामीभन्दा धेरै खटेर आउनु भएको छ, तर यहाँ पैसा आउँदा पनि बदनियत हो जस्तो लागेको छ कि नियत खराब भएपछि त केही गर्न सकिँदैन।
एकदमै व्यवसायले गर्नुपर्ने भुक्तानीको लागि व्यवसायले खट्नुपर्ने ठाउँमा कार्यालय प्रमुख गएर खटेर सबै गरेर लिएर भुक्तानी आफ्नो खातामा लिएर राखिसक्नुपर्छ, रिलिज गरेर राख्नुपर्छ। तर के भने अब भुक्तानी गर्ने लेखा अधिकृत प्रशासन लेखाले भौचर उठाएर भुक्तानी गर्नुपर्ने बेलामा उनीहरू मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएर बसिरहेको छ। कर्मचारीले उहाँलाई नै नटेरेको अवस्था देखेको।
लेखा अधिकृतले नटेर्नु भयो।
लेखा अधिकृत, कार्यालय प्रशासन प्रमुख दुईटा, लेखा प्रितम थापा, प्रशासन प्रमुख भद्र थापा हो क्या, भद्र थापा हुनुहुन्छ।
उहाँहरूले पाउनु भएको छैन, लामो समयदेखि पाउनु भएको छैन, पाउनुहुन्छ अब एकदम लास्टमा हुनुहुन्छ, स्वाभाविक हो। अब उहाँहरूले पाउनु भएको छैन, हामीले दिन सकेका छैनौँ। अब हाम्रो प्राविधिक समस्या हो, कर्मचारी परीक्षा दिन गएका छन्। म तिनीहरूलाई आजै भोलितिर नै झिकाएर भुक्तानी।
यो लेखा अधिकृत र अनि यहाँ प्रशासनिक अधिकृतले चाहिँ नटेरेको।
जस्तै यहाँ तपाईँको नटेरेको भन्ने पनि कुरा भने
होइन होइन होइन, त्यो उहाँहरूलाई लाग्यो, यस्तो लाग्यो भने मलाई त लागेको छैन नि त्यस्तो।
जस्तै यो विद्या जानुभन्दा अगाडि पनि पास गरे पनि त हुन्थ्यो। जस्तै यो अब धेरै कतिवटा क्याम्पसका विद्यार्थीहरूको चाहिँ सेवा सुविधा अब अवरुद्ध भयो नि त, यसले त प्रभावित भए।
त्यति यस्तो थियो भयो, त्यो भयो। उनीहरू परीक्षा दिन गएको छन्। मैले मेरोभन्दा माथि पनि निकाय छ, त्यहाँ मैले कुरा राखेको छु र ती कर्मचारीहरू आज भोलितिर आएर हामी भुक्तानी दिन्छौँ।
जस्तो यो भवन हस्तान्तरण गरेको एक वर्ष बितिसक्दा पनि भुक्तानी नपाउनुको चाहिँ कारण चाहिँ के रहेछ यति मात्रै?
अब एक वर्षै पुरै भएको त होइन, कस्तो हुन्छ भने यो यसको प्राविधिक परीक्षण गर्दाखेरि समय लाग्यो अलिकति। प्राविधिक परीक्षण भन्ने हुने रहेछ कि अन्तिम चरणमा गरेको काम सरकारी काममा ढिला जस्तो हुँदो रहेछ, अनि प्राविधिक काम सबै प्रक्रिया पुगाएर गर्नु पर्दाखेरि चाहिँ ढिला भएको।
हजुरको यहाँ कार्यालय प्रमुख सर, शुभ नाम?
नाम भन्नु, सरको नाम भन्नु।
मेरो डाक्टर लक्ष्मण पोखरेल।